हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय १ श्लोक ५ मा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरहरूलाई गीताको यो व्याख्या म स्वयंको पुस्तक सत्य गीताबाट गरिरहेको छु। यो पुस्तक वर्तमान समयमा सर्वत्र बजारमा उपलब्ध रहेको छ। धेरै मानिसहरूले गीताको प्रथम अध्यायको महत्त्वलाई बुझ्दैनन्। गीताको प्रथम अध्यायका पात्रहरू दुर्योधनको जीवनले के भनेको छ, अर्जुनको जीवनले के भनेको छ, के सन्देश दिएको छ भन्ने यथार्थलाई बुझ्दैनन्। गीतालाई बुझ्न मानिसको मनको प्रकृतिलाई बुझ्नु पर्दछ। मानिसको मन र विषयको बीचमा मिलन भए पश्चात कसरी मानिसको चेतना अपहरण हुन्छ, कसरी मानिसले बन्द मनस्थिति प्राप्त गर्दछ, बन्द मनस्थिति प्राप्त गरेपछि कसरी मानिसको बन्द मनमा विषयकै पक्षमा विचार, तर्क, वितर्क आदिहरू उत्पन्न हुन थाल्दछन् आदि जस्ता यथार्थहरूलाई बुझ्नुपर्दछ। अर्जुनमा स्वजन विषय र मनको मिलन भए चाहिँ युवराज दुर्योधनमा पनि इन्द्रिय र विषयको मिलन भएको छ अथवा हस्तिनापुर राज्यप्रतिको आसक्ति उत्पन्न भएको छ र मनमा हस्तिनापुरको आसक्ति प्रकट भए पश्चात युवराज दुर्योधनको मनमा गुरु द्रोणाचार्यको सन्त प्रवृत्तिप्रति संशय, रोष अथवा क्रोधका भावनाहरू, विचारहरू प्रकट भएका छन्। गुरु द्रोणाचार्य गुरु मात्र नभइकन एक महान योद्धा हुनुहुन्छ। यदि गुरु द्रोणाचार्यले कौरव पक्ष पाण्डव पक्ष विरुद्ध वीरतापूर्वक युद्ध लड्नु भएन भने युवराज दुर्योधनले हस्तिनापुरको राज्य सत्तालाई पनि गुमाउन सक्दछन्। यसै कारणले गर्दा अर्जुनको दुर्योधनको बन्द मनले कुनै पनि मूल्यमा गुरु द्रोणाचार्यलाई पाण्डव पक्ष विरुद्ध भड्काउनु पर्दछ भन्ने विचार उत्पन्न गरेको छ र यो क्रममा युवराज दुर्योधनले गुरु द्रोणाचार्यलाई भड्काउन प्रयास पनि गरिसकेका छन्। गीता अध्याय १ श्लोक ४ पश्चात युवराज दुर्योधनले युद्धभूमिमा उपस्थित भएका पाण्डव पक्षका महायोद्धाहरू, महारथीहरू जो यो समय कौरव सेना अथवा गुरु द्रोणाचार्यलाई वध गर्न हात हतियारसहित उपस्थित भएका छन् को व्याख्या प्रारम्भ गरिसकेका छन्। यो व्याख्यालाई निरन्तरता दिँदै गीता अध्याय १ श्लोक ५ मा युवराज दुर्योधन गुरु द्रोणाचार्यलाई भन्दछन्, धृष्टकेतु सचेकितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैब्यश्च नरपुङ्गवः। धृष्टकेतु चेकितान काशीराज च वीर्यवान् पुरुजित कुन्तिभोज च शैव च नरपुङ्गवः। हे गुरुदेव, यो पाण्डव सेनामा धृष्टकेतु र चेकितान तथा बलवान काशीराज, पुरुजित, कुन्तीभोज तथा मनुष्यमा श्रेष्ठ शैव उपस्थित भएका छन्। गीता अध्याय १ श्लोक ५ को यो श्लोकमा कैयन प्रश्नहरू छिपेका छन्। यो श्लोकमा धृष्टकेतु भनेका को हुन्, चेकितान भनेका को हुन् सहित कैयन महत्त्वपूर्ण प्रश्नहरू छिपेका छन्। अब हामीहरू गीता ज्ञान दृष्टिले यी महत्त्वपूर्ण प्रश्नहरूमाथि प्रकाश पार्नेछौँ। धृष्टकेतु को हुन्? चेदी देशका राजा धृष्टकेतु युधिष्ठिरको राजसूय यज्ञमा भगवान कृष्णद्वारा मारिएका राजा शिशुपालका पुत्र हुन्। पिता मित्रको वैरभावलाई विस्मृत गरेर महाभारत युद्धमा राजा धृष्टकेतुले पाण्डव पक्षलाई सहयोग गरेका थिए। स्वयंको विशाल चेदी सेनालाई लिएर राजा धृष्टकेतुले कौरव पक्षका महायोद्धाहरू गुरु द्रोणाचार्य, कर्ण, अश्वत्थामा आदिसँग वीरतापूर्वक युद्ध गरेका थिए र अन्तमा राजा धृष्टकेतु गुरु द्रोणाचार्यद्वारा मारिएका थिए। महाभारत युद्धका यी चर्चित पात्र युद्धकला र वीरताको लागि मात्र नभई उच्च चरित्र, मित्रता, निष्ठा, कर्म आदिको लागि पनि विश्व प्रसिद्ध रहेका छन्। चेकितान को हुन्? चेकितान महाभारत युद्धका एक प्रसिद्ध साहसी र धर्मनिष्ठ योद्धा हुन्। द्वारका वा यदुवंशबाट पाण्डवहरूको पक्षमा युद्ध लडेका चेकितानले युद्धभूमिमा अनेकौं कौरव योद्धाहरूलाई परास्त गरेर युद्ध कौशल प्रदर्शन गरेका थिए। महाभारत युद्धभूमिमा थकित चारैतिरबाट शत्रुले घेरिएका रथविहीन नकुललाई कौरवहरूको दुर्व्यवहारबाट चेकितानले नै बचाएका थिए। महाभारत युद्धका यी चर्चित योद्धा युद्ध कलाको लागि मात्र नभइकन धर्म, सत्य, निष्ठता, निष्ठा, मित्रता आदिहरूको लागि पनि प्रसिद्ध थिए र महाभारत युद्धमा अन्ततः यिनी दुर्योधनद्वारा मारिएका थिए। काशीराज को हुन्? महाभारत युद्धका एक वीर राजा काशीराज प्राचीन राज्य काशी राज्य वा वाराणसीका प्रसिद्ध वा चर्चित राजा हुन्। स्वयंका पुत्रहरूसँगै राजा काशीराजले महाभारत युद्धमा पाण्डवहरूको पक्षमा युद्ध लडेका थिए र पाण्डव सेनाको अग्रभागमा रहेर कौरव सेनाका मूल योद्धाहरूसँग वीरतापूर्वक युद्ध गरेका थिए र यसरी युद्ध गर्दा गर्दै भीष्म पितामहसँग भएको तीव्र युद्धमा वीरगति प्राप्त गरेका थिए। राजा काशीराजको युद्धकला, रणनीतिक सामर्थ्य र धनुर्विद्यालाई स्वयं भीष्म पितामहले उच्च शब्दमा प्रशंसा गर्नुभएको थियो। भनिन्छ, धर्म, सत्य र न्यायका पुजारी वा प्रतीक राजा काशीराजको देहावसानको खबरले महाभारत युद्धमा पाण्डव सेनामा गहिरो शोक छाएको थियो। पुरुजित को हुन्? पुरुजित महाभारत युद्धका एक वीर, धर्मनिष्ठ र सम्मानित योद्धा हुन्। कुन्तीका मामाका छोरा वा पाण्डवका भातृ वा मामली पक्षका नातेदार पुरुजितले महाभारत युद्धमा आफ्नो सैन्य शक्तिसहित धृष्टकेतु, चेकितान, काशीराज र अन्य सहयोगी राजाहरूसँग मिलेर कौरव पक्षको विरुद्ध अग्रपन्थीमा रहेर वीरतापूर्वक युद्ध गरेका थिए। अन्यायको विरुद्ध धर्मको पक्षमा उभिनुलाई नै जीवनको सर्वोच्च आदर्श मान्ने पुरुजितले महाभारत युद्धमा गुरु द्रोणाचार्यको बाण प्रहारबाट वीरगतिलाई प्राप्त गरेका थिए। कुन्तीभोज को हुन्? कुन्तीभोज महाभारत युद्धमा कुन्तीभोज एक वृद्ध तथा सम्मानित राजा हुन्। कुन्तीभोज महाभारत युद्धमा पाण्डव पक्षका वरिष्ठ सहयोगी वा सल्लाहकारको रूपमा उपस्थित भएको पाइन्छ। कुन्तीका पालक पिता भएकोले पाण्डवहरूसँग कुन्तीभोजको गहिरो पारिवारिक र भावनात्मक सम्बन्ध रहेको थियो। उमेरमा वृद्ध भएका कारण प्रत्यक्ष रूपमा हात हतियार लिएर कौरवहरूको विरुद्ध युद्ध गर्न असमर्थ भए पनि कुन्तीभोजले धर्म, साहस र एकता आदिका उपदेशहरू दिएर पाण्डव पक्षका सैनिकहरूलाई कौरव पक्ष विरुद्ध युद्ध लड्न प्रेरणा दिएका थिए। महाभारत युद्धभूमिमा कुन्तीभोजको भूमिका प्रेरणादायी, धार्मिक र आध्यात्मिक रहेको छ। शैव्य को हुन्? धर्म र सत्यको पक्षमा उभिनु नै क्षत्रियको सच्चा कर्तव्य हो भन्ने सिद्धान्तलाई ग्रहण गरेका शैव्य महाभारत युद्धका एक महान धर्मपरायण वीर राजा हुन्। कुरुक्षेत्र युद्ध सुरु हुँदा आफ्नो विशाल सेनासहित पाण्डवहरूको पक्षमा युद्धको लागि सामेल भएका राजा शैव्यले शकुनी र द्रोणाचार्य विरुद्ध वीरतापूर्वक युद्ध गरेका थिए र महाभारत युद्धको अन्तमा अन्तत कर्णसँग वीरतापूर्वक युद्ध गर्दा गर्दै वीरगतिलाई प्राप्त गरेका थिए। कर्णको बाणले ढाल्दा पनि अन्तिम क्षणसम्म पनि डटेर युद्ध लडिरहने अथवा धनुष नछोड्ने दृढ योद्धा शैव्य धर्म, कर्तव्य र सत्यका प्रतीकको रूपमा चर्चित रहेका छन्। साधक मित्रहरू, हामीहरूले गीता अध्याय १ श्लोक ५ लाई समाप्त गरेका छौँ। हामी गीता अध्याय १ श्लोक ६ मा पनि युवराज दुर्योधनले पाण्डव पक्षका वीर योद्धाहरूको निरन्तर व्याख्या गर्दै गुरु द्रोणाचार्यलाई पाण्डव पक्ष विरुद्ध भड्काउन अथवा उत्तेजित गराउन प्रयास गरेका छन्। अर्को भिडियोमा हामीहरू गीता अध्याय १ श्लोक ६ सम्बन्धी चर्चा गर्नेछौँ। हरे कृष्ण।